स्वागत छ सम्पूर्ण साथीहरूलाई हाम्रो भविष्य युट्युब च्यानलमा। आजको विषयवस्तु अन्तर्गत म म्यादी प्रहरी परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू लिएर हजुरहरूमाझ उपस्थित भएको छु र यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला साथीहरू, किन भनेपछि यो क्वेसनहरू, यो प्रश्नहरूले गर्दा तपाईहरू सजिलैसँग म्यादी प्रहरीमा छनौट हुन सक्नुहुनेछ। र हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने कृपया सब्सक्राइब गर्नु नभुल्नुहोला र सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1, म्यादी प्रहरीको छनौट कसले गर्ने गर्दछ? उत्तर क सशस्त्र प्रहरी, ख नेपाल प्रहरी, ग नेपाल सेना र घ मेयर। र यसको सही उत्तर हो नेपाल प्रहरी। प्रश्न नम्बर 2, म्यादी प्रहरीमा भर्ना हुन चाहिने न्यूनतम शैक्षिक योग्यता कति रहेको छ? प्रश्न 2 को आन्सर क केही नजान्ने, ख साधारण लेखपढ, ग 10 पास, घ 8 पास। यसको सही उत्तर हो साधारण लेखपढ। प्रश्न नम्बर 3, नेपाल सेनामा हाल प्रधान सेनापति को रहेका छन्? उत्तर क राजेन्द्र छेत्री, ख रूपमागत कटुवाल, ग पूर्णचन्द्र थापा, घ प्रभुराम शर्मा। यसको सही उत्तर हो प्रभुराम शर्मा। प्रश्न नम्बर 4, नेपालमा हाल कति स्थानीय तह रहेका छन्? क 980 वटा, ख 753 वटा, ग 788 वटा, घ 580 वटा। यसको सही उत्तर हो 753 वटा। प्रश्न नम्बर 5, नेपालमा हाल कति नगरपालिका रहेछ? उत्तर क 276 वटा, ख 232 वटा, ग 765 वटा, घ 273 वटा। यसको सही उत्तर हो 276 वटा। प्रश्न नम्बर 6, नेपालमा हाल कति गाउँपालिका रहेका छन्? उत्तर क 450 वटा, ख 225 वटा, ग 460 वटा, घ 876 वटा। यसको सही उत्तर हो ग 460 वटा। प्रश्न नम्बर 7, क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? क डोल्पा, ख चितवन, ग भक्तपुर, घ मुस्ताङ। यसको सही उत्तर हो भक्तपुर। प्रश्न नम्बर 8, म्यादी प्रहरी निर्वाचनको निम्नमध्ये कुन कार्य गर्नु हुँदैन? क चुनाव बहिष्कार, ख भोट माग्ने कार्य, ग जाडक सिकाने, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 9, हाल सशस्त्र प्रहरी महानिरीक्षकको को हुनुहुन्छ? क शैलेन्द्र खनाल, ख प्रेमसिंह बस्नेत, ग रमेश खरेल, घ शैलेश थापा छेत्री। यसको सही उत्तर हो शैलेन्द्र खनाल। प्रश्न नम्बर 10, निर्वाचनमा खटिएको क्रममा म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउन जान कति रकम उपलब्ध गराएछ? उत्तर क 1000, ख 2000, ग 3000, घ 4000। यसको सही उत्तर हो क 1000। प्रश्न नम्बर 11, म्यादी प्रहरीको प्रशिक्षण तालिम कति दिन रहन्छ? क 12 दिन, ख 13 दिन, ग 14 दिन, घ 15 दिन। यसको सही उत्तर हो 12 दिन। प्रश्न नम्बर 12, निर्वाचनमा खटी ड्युटीको क्रममा कुनै म्यादी प्रहरीको मृत्यु भएमा शहीद घोषणाका लागि सरकारले कति रकम उपलब्ध गराउँछ? क 5 लाख, ख 10 लाख, ग 15 लाख, घ 20 लाख। यसको सही उत्तर हो 5 लाख र बिमाको लागि 15 लाख। प्रश्न नम्बर 13, म्यादी प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? क रक्षा मन्त्रालय, ख अर्थ मन्त्रालय, ग गृह मन्त्रालय, घ कानुन मन्त्रालय। यसको सही उत्तर हो गृह मन्त्रालय। प्रश्न नम्बर 14, म्यादी प्रहरीको कार्य अवधि कति दिनको हुन्छ? क 50 दिन, ख 55 दिन, ग 60 दिन, घ 65 दिन। यसको सही उत्तर हो 55 दिन। प्रश्न नम्बर 15, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक हाल को हुनुहुन्छ? क प्रम प्रकाश आर्याल, ख प्रम उपेन्द्रकान्त आर्याल, ग प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, घ प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल। यसको सही उत्तर हो शैलेश थापा छेत्री। प्रश्न नम्बर 16, हाल नेपालका प्रधानमन्त्री को हुनुहुन्छ? क केपी शर्मा ओली, ख शेरबहादुर देउवा, ग पुष्पकमल दाहाल, घ माधव कुमार नेपाल। यसको सही उत्तर हो शेरबहादुर देउवा। प्रश्न नम्बर 17, अहिलेका गृहमन्त्री को हुनुहुन्छ? क बालकृष्ण खाँड, ख जनार्दन शर्मा, ग ज्ञानेन्द्र कार्की, घ रामकुमारी झाँक्री। यसको सही उत्तर हो बालकृष्ण खाँड। प्रश्न नम्बर 18, म्यादी प्रहरीमा कस्ता व्यक्तिलाई पहिलो प्राथमिकता दिइने गर्दछ? क पूर्व नेपाली सेना, ख पूर्व नेपाल प्रहरी, ख पूर्व वनरक्षक, घ माथिका सबै। सही उत्तर घ माथिका सबै। प्रश्न नम्बर 19, कति उमेरदेखि कति उमेरसम्मका व्यक्तिलाई म्यादी प्रहरीमा भर्ना हुन पाउँछ? उत्तर प्रश्न क 16देखि 22, ख 18देखि 35, ग 21देखि 40, घ 18देखि 54। यसको सही उत्तर हो 18देखि 54। प्रश्न नम्बर 20, प्रहरी जवान जनपद पदमा भर्ना हुन न्यूनतम कति वर्षको उमेर हुनुपर्छ? क 17 वर्ष, ख 18 वर्ष, ग 19 वर्ष, घ 20 वर्ष। यसको सही उत्तर हो 18 वर्ष। प्रश्न नम्बर 21, नेपालको वर्तमान राष्ट्रिय गानको सङ्गीतकार को हुन्? क शम्भुजित बास्कोटा, ख अम्बर गुरुङ, ग नातिकाजी, घ न्यायही बज्राचार्य। यसको सही उत्तर हो अम्बर गुरुङ। प्रश्न नम्बर 22, नेपालका प्रथम राष्ट्रपति को हुन्? क रामवरण यादव, ख विद्यादेवी भण्डारी, ग केपी शर्मा ओली, घ नन्दबहादुर पुन। यसको सही उत्तर हो रामवरण यादव। प्रश्न नम्बर 23, नेपालमा हुने निर्वाचन हरेक कति वर्षमा हुन्छ? क 4 वर्ष, ख 5 वर्ष, ग 6 वर्ष, घ 7 वर्ष। यसको सही उत्तर हो 5 वर्ष। प्रश्न नम्बर 24, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? क डोल्पा, ख हुम्ला, ग काठमाडौँ, घ भक्तपुर। यसको सही उत्तर हो क डोल्पा। प्रश्न नम्बर 25, नेपालको कुल क्षेत्रफल कति छ? क 1,47,516 वर्ग किलोमिटर, ख 1,48,516, ग 2,50,114। यसको सही उत्तर हो क 1,47,516 वर्ग किलोमिटर। हवस् साथीहरू, आजको यस भिडियोमा मैले यो म्यादी प्रहरी भर्नाको लागि सहजताको लागि लिखित परीक्षाको नमुना सेट मैले हजुरहरू समक्ष पेश गरेको छु र पक्कै पनि यो भिडियो हेरेर हजुरहरूलाई म्यादी प्रहरीमा भर्ना हुनको लागि निकै सजिलो महसुस भएको होला र यो भिडियोलाई सकेसम्म सबै म्यादीमा भर्ना हुन चाहने साथीहरू समक्ष पुगाउनुहोला र यस्तै भिडियो लिएर म हजुरहरूमाझ फेरि पनि आउने बाचा गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।